प्रदत्त संविधान प्रदत्त अधिकार र संविधानले के के अधिकार दिएको छ हामीलाई भन्ने कुरा है यो चाहिँ, र स्वतन्त्रताको संरक्षण गर्ने काम यसले गर्छ। अर्को कुरा, यदि कसैको अधिकार हनन भयो भने अधिकार हनन भएमा त्यसको कानुनी उपचार गर्ने काम यसले गर्छ। सोको कानुनी उपचार गर्ने काम न्यायालयको हो अर्थात् न्याय र फौजदारी मुद्दाहरूको फैसला गर्ने काम गर्छ। त्यस्तै गरेर अपराधीलाई दण्डित गरी, अपराधीलाई चाहिँ दण्डित गर्ने अथवा दण्ड दिने अनि समग्रमा नागरिकहरूलाई चाहिँ देशका नागरिकलाई न्याय प्रदान गर्ने, न्याय प्रदान गर्ने काम गर्छ हैन। त्यस्तै गरेर यसले चाहिँ अपराध नियन्त्रणको काम पनि, अपराधलाई दण्डित पनि गर्छ। अपराध नियन्त्रणमा सहयोग पुर्याउँछ अथवा अपराध नियन्त्रणसँग सम्बन्धित अपराध नियन्त्रणमा सहयोग पुर्याउने भनेर लेख्नु, अपराध नियन्त्रणमा सहयोग पुर्याउने काम पनि गर्छ। यी समग्रमा वास्तवमा यो चाहिँ के देखिन्छ भन्दाखेरि न्यायिक कार्य तथा न्यायको व्याख्या गर्ने कुरा गर्ने गर्छ। कानुनको व्याख्या गर्ने कुरा, सरी यहाँ संरक्षण गर्ने कुरा भयो, अधिकार हननमा उपचार गर्ने कुरा भयो, मुद्दाको फैसला गर्ने भयो हैन, अपराधलाई दण्डित गर्ने कुरा भयो, अपराध नियन्त्रणमा सहयोग पुर्याउने कार्य भयो। अब कानुन, संविधान तथा कानुनको व्याख्या गर्ने कुरा, संविधान तथा कानुनको व्याख्या कुनै अस्पष्ट भएको छ भने यसले व्याख्या गर्ने काम गर्छ। तर अवसर अनुसार चाहिँ फरक फरक व्याख्या हुँदा पो हाम्रो दुःखको लाग्दो कुरा चाहिँ त्यहाँनिर छ है। अनि अर्को कुरा चाहिँ नजिर स्थापना गर्ने काम पनि गर्छ। यो चाहिँ विशेष गरी सर्वोच्च अदालतमा नजिर स्थापना गर्ने कार्य पनि गर्छ। अनि त्यसै गरेर जटिल कानुनी विषयमा चाहिँ परामर्श दिने, सरकारलाई समेत परामर्श दिने काम गर्छ। जटिल कानुनी विषयमा परामर्श प्रदान गर्ने, कतिपय त सामान्य व्यक्तिलाई होइन, सरकारलाई समेत, प्रधानमन्त्रीलाई समेत अथवा कुनै पनि मन्त्रालयका मन्त्रीलाई होइन, सचिवहरूलाई, उनीहरूलाई समेत कानुनको विषयमा परामर्श लिनु पर्यो भने सर्वोच्च अदालतको अर्थात् अदालतबाट परामर्श लिने काम गर्छन् होइन। अब अधिकार र स्वतन्त्रताको संरक्षण गर्ने कुरा हामीले लेखिहाल्यौँ माथि कुरा होइन। मानव अधिकारको संरक्षण गर्ने कुरा एउटा थपिदिउँ, मानव अधिकारको संरक्षण गर्ने। हुन त यो पोइन्टलाई यही पोइन्टले कभर गर्यो भन्दा पनि हुन्छ है। ओके, नजिर भनेको के हो सोध्दै हुनुहुन्छ, एकछिन पर्खनु ल, यति यति सबै कुरा सिद्ध्याइहालौँ अनि गरौँ। परामर्श प्रदान गर्ने कुरा भयो, नजिर स्थापना गर्ने कुरा भयो, व्याख्या गर्ने, न्याय प्रदान गर्ने, ल यिनै कुरा भयो।